What's up guys, welcome back to the channel. So आजको एपिसोड चाहिँ अहिले रिसेन्टली नेपाल सरकारले चाहिँ टिकटकलाई ब्यान गरेको छ र टिकटक ब्यान भइसके पनि धेरैजनाले चाहिँ डिएनएस सर्भर चेन्ज गर्ने, भिपिएन युज गर्ने जस्ता काम गरेर फेरि टिकटकको एक्सेस लिइराख्नु भएको छ। अब यसै सम्बन्धी आजको भिडियो रहन्छ र अन्तिमसम्म हेर्नुहोला। र धेरैवटा घटना पनि घटिसकेको छ, जसरी तपाईँहरूले यो अल्टरनेटिभ युज गरिराख्नु भएको छ त्यसले पनि कतै न कतै गएर तपाईँहरूको प्राइभेसी लस भइरहेछ। त्यसकै बारेमा आज हामी कुरा गर्छौँ है त। सो सबैभन्दा सुरुमा त बुझौँ नेपाल सरकारले अहिले टिकटक किन तत्कालै बन्द गरिहाल्यो भन्दाखेरि चाहिँ विभिन्न समयमा विभिन्न विवादहरू तपाईँहरूले देख्नु नै भएको छ होला होइन। बेला बेलामा धरानतिर, बेला बेलामा काठमाडौँतिर नि यस्ता घटनाहरू भइरहेछन्। अनि टिकटकमा लाइभ बसेर एक दुईवटा व्यक्तिहरूले गरेको हरकत त्यो सबै कुरा तपाईँहरूले देख्नुभएको होला। अनि त्यसमाथि अब अहिले लाइभ बसेर जतिजनाले इन्कम जेनेरेट गरिरहेछ उनीहरूले ट्याक्स नतिरेको भन्ने पनि एउटा आरोप लगाइरहेछन् होइन। सो विभिन्न कुराहरू छ यो टिकटक ब्यान गर्नुमा चाहिँ। अब यो 81 ब्यान त भइहाल्यो होइन। अब लगभग 8-9 घन्टामा सरकारले निर्णय लिएको 8-9 घन्टामै ब्यान गरेर सकियो। अब यसमा एक्सेस लिनेहरू पनि धेरैजना छन् अहिले भिपिएन युज गरेर, डिएनएस सर्भर युज गरेर, र धेरैजनाले चाहिँ युट्युबतिर भिडियो पनि अपलोड गरिरहेछन्, कसरी चाहिँ यो चलाउन सकिन्छ भनेर सिकाइ पनि रहेको देख्न सकिन्छ। र यसमा मलाई एउटै कुरा भन्नु मन छ, जुन नेपाल सरकारले गरेको डिसिजन छ टिकटक ब्यान गर्ने, यो नेपाल सरकारको डिसिजन हो, यो कुनै पनि व्यक्तिको डिसिजन होइन। र यदि तपाईँहरू नेपाल सरकारले गरेको डिसिजनको अगेन्स्टमा जानुहुन्छ भने तपाईँहरू चाहिँ त्यो गैर कानुनी काम गर्दै हुनुहुन्छ, इलिगल काम गर्दै हुनुहुन्छ। र इलिगल काम चलाउनु इलिगल काम त भइहाल्यो, तर कसरी चलाउने भनेर जस्तै नेपाल सरकारले बन्द गरेको कुरा कसरी चलाउन सकिन्छ, कसरी एक्सेस लिन सकिन्छ भनेर तपाईँहरूले सिकाइराख्नु भएको छ भने पनि तपाईँहरू इलिगल काम गर्दै हुनुहुन्छ र यस्तो केसमा तपाईँहरूलाई नेपाल सरकारले कारवाही गर्न पनि सक्छ। र अर्को कुरा, नेपाल टेलिकमले अहिलेसम्म 3वटा नोटिस निकालिसकेको छ। पहिलो नोटिसमा टिकटकलाई ब्यान गर्ने भनेर सबै इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपीलाई सूचना जारी गरेको थियो होइन। अब दोस्रो नोटिसमा के गर्यो भन्दाखेरि धेरैजनाले अझै पनि एक्सेस लिइरहेछन्, अझै पनि लाइभ बसिरहेको देख्न सकिन्छ होइन। अब तपाईँहरूले नेपाल गभर्मेन्टसँग त डाटा हुन्छ, कतिजना टिकटकमा लाइभ गरिरहेछन्, कतिजनाले चाहिँ नेपालबाट टिकटकको एक्सेस लिइरहेछन् भन्ने कुरा त त्यो त डाटा भइहाल्छ। अब यसै बिचमा फेरि नेपाल टेलिकमले अर्को एउटा सूचना जारी गरेर आइएसपी यानि कि इन्टरनेट सर्भिस प्रोभाइडर, इन्टरनेट अथवा फोनमा जसले एक्सेस पाइरहेछन् अझै पनि इन्टरनेट त्यही युज गरेर, त्यही सर्भर युज गरेर चाहिँ जतिजनाले टिकटक चलाइरहेछन् उनीहरूलाई चाहिँ अब एक्सेस बन्द गर्नको लागि नोटिस निकालेको थियो होइन। अब त्यस पछाडि फेरि अर्को नोटिस निकालेर अहिले डिएनएस सर्भर र फ्री भिपिएन युज गर्नेहरूलाई चाहिँ अहिले तत्कालै बन्द गर्नको लागि अथवा कसैले एक्सेस पाइरहेछन् भनेदेखि त्यसको सूचना दिनको लागि भनेर नेपाल टेलिकमले अर्को तेस्रो सूचना पनि निकालिसकेको छ। अब यसरी हेर्ने हो भने नेपाल सरकारले अहिले स्ट्रिक्ट, एकदमै धेरै स्ट्रिक्ट गर्नुपर्ने पनि देखिएको छ। किन भन्दाखेरि टिकटक युजरको नम्बर घटेको छैन अझै पनि होइन, अलिअलि घटेको होला तर धेरै घटेको छैन। सो यो सबै कुरा भइरहँदाखेरि तपाईँहरूले यदि युज गरिराख्नु भएको छ र कसैलाई सिकाइराख्नु भएको छ भने तपाईँहरू इलिगल काम गर्दै हुनुहुन्छ, त्यति नै हो मैले भन्न खोजेको चाहिँ। र अर्को कुरा चाहिँ भिपिएन युज गर्दाखेरि हिजो भर्खरै एउटा घटना पनि घटेको छ। एकजना महिलाको चाहिँ बाहिरबाट कुनै आफन्तले पठाएको पैसा चाहिँ अनलाइन स्क्याम भएको छ र ह्याकरले फोन ह्याक गरेर चाहिँ उसको पुरै टोटल अमाउन्ट नै लस भएको छ। लगभग 1,32,000 कि कति समथिङ लस भएको छ। त्यो तपाईँहरूले न्युजमा पनि हेर्नुभयो होला। अब यो कसरी काम गर्छ त, भिपिएन युज गर्दाखेरि कसरी चाहिँ बेफाइदा हुन्छ त्यसको बारेमा अलिकति छोटो जानकारी दिन्छु, सो that तपाईँहरूलाई अलिकति राम्रो इन्फर्मेसन जाओस् है। सो सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा त के हो भने तपाईँहरूले अहिले भिपिएन युज नगर्दाखेरि चाहिँ आइएसपी, इन्टरनेट सर्भिस प्रोभाइडर अथवा यो इन्टरनेट सेवा प्रदायक कम्पनी भन्छ, यो जस्तै अहिलेको लागि वर्ल्डलिङ्क, सुबिसु जस्ता कम्पनीहरूले तपाईँहरूलाई इन्टरनेट एक्सेस दिइरहेछ।
र तपाईँहरूले घरमा बसेर फोन चलाउनुहुन्छ, ल्यापटप चलाउनुहुन्छ अथवा कुनै अरू डिभाइस चलाउनुहुन्छ र त्यो डिभाइस चलाइरहँदाखेरि चाहिँ त्यो आइएसपी र तपाईँहरूको डिभाइसको बिचमा मात्र कनेक्सन हुन्छ। अब यस्तो केसमा चाहिँ तपाईँहरूले कुन लोकेसनको एक्सेस गर्दै हुनुहुन्छ, कसरी एक्सेस गर्दै हुनुहुन्छ भन्ने कुराको डाटा सबै त्यो इन्टरनेट सर्भिस प्रोभाइडरलाई हुन्छ है। त्यो इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई त्यसको सबै जानकारी हुन्छ। अब यस्तो केसमा तपाईँहरूले के गरिदिनुहुन्छ, तपाईँहरूको आफ्नो डिभाइसमा चाहिँ भिपिएन युज गरिदिनुहुन्छ अथवा डिएनएस सर्भर चेन्ज गरिदिनुहुन्छ। अझ यसमा भन्नुपर्दाखेरि चाहिँ डिएनएस सर्भर अझै घातक हुनसक्छ तपाईँहरूको लागि, किन भन्दाखेरि डिएनएस सर्भर भनेको अननोन सर्भर हो। तपाईँहरूलाई कहाँनिरबाट तपाईँहरूको इन्टरनेटको एक्सेस कसले लिइरहेछ, कुन चाहिँ सर्भरले लिइरहेछ भन्ने कुराको तपाईँहरूलाई जानकारी नै हुँदैन, त्यत्तिकै अटोमेटिक तपाईँहरूले युज गरिराख्नु भएको छ। सो डिएनएस सर्भर अझै घातक हुनसक्छ, तर त्यसको लिमिटेसन पनि छ होइन। अब यसमा चाहिँ भिपिएनको चाहिँ प्राइभेसी लस कसरी गर्छ भिपिएनले भन्ने कुरा चाहिँ गरौँ। तपाईँहरूले अब डिभाइसमा भिपिएन युज गरिदिनुहुन्छ, डिभाइसमा भिपिएन युज गरिसके पछाडि मेन इन्टरनेटको एक्सेस भनेको तपाईँहरूको आइएसपीसँगै हुन्छ है, सेवा प्रदायक कम्पनीसँगै हुन्छ। तर तपाईँहरूले जुन भिपिएन युज गर्नुहुन्छ, भिपिएन इन्स्टल गर्ने बेलामै तपाईँहरूले धेरै कुराको एक्सेस दिनुपर्ने हुन्छ, त्यहाँ अलाउ गर्नुपर्ने हुन्छ होइन। जस्तै तपाईँहरू लोकेसन एक्सेस गर्नको लागि अलाउ गर्नुहोला होइन, कन्ट्याक्ट एक्सेस गर्नको लागि अलाउ गर्नुहुन्छ, त्यस्तै क्यामेरा युज गर्नको लागि एक्सेस दिनुहुन्छ होइन, विभिन्न कुराहरू छ। त्यसमाथि तपाईँहरूले टिकटक युज गर्दाखेरि टिकटकलाई पनि धेरै कुराहरूको एक्सेस दिइराख्नु भएको हुन्छ होइन। तपाईँहरूले टिकटक इन्स्टल गर्ने बेलामा त्यो सबै कुराको एक्सेस दिइरहेछ भनिसके पछाडि धेरैवटा डाटा तपाईँहरूले सेयर गरिराख्नु भएको छ। अनि तपाईँहरूले जब भिपिएन युज गर्नुहुन्छ तपाईँहरूको डाटा अब आइएसपीसम्म पुग्दैन, तपाईँहरूको डाटा भिपिएनले लिन्छ र भिपिएनले आफ्नो लोकेसन, तपाईँहरूले जुन लोकेसन सेट गर्नुभएको छ त्यो लोकेसनसम्म मात्र ट्रान्सफर गरिदिन्छ। अब यस्तैमा के हुन्छ भन्दाखेरि भिपिएनले सबै तपाईँहरूको डाटाहरू सबै लिइरहेको छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँहरूले टिकटकको एक्सेस पनि कहाँ दिनुभयो त, भिपिएनमै दिनुभयो, किनभने टिकटक चलाउँदाखेरि तपाईँहरूले भिपिएन युज गर्नुभएको छ। अब दुईवटै डाटा गयो, टिकटकको पनि डाटा गयो र भिपिएन इन्स्टल गर्दाखेरिको जुन एक्सेस दिएको सबै तपाईँहरूको फोनको जुन डिटेल छ त्यो सबै चाहिँ उसकोमा त्यो भिपिएनसम्म जाने भयो। अब भिपिएनसम्म गइसके पछाडि चाहिँ के गर्छ भन्दाखेरि भिपिएन पनि अब तपाईँहरूले लिगल इलिगल त्यो रजिस्टर्ड छ कि छैन भन्ने कुरा नै थाहा हुँदैन, किनभने हजारौँ भिपिएन छ र त्यो भिपिएन मध्ये पनि तपाईँहरूले फ्री भिपिएन प्रायः जसोले युज गर्नुहुन्छ। पेड खालको भिपिएन छ भनेदेखि त्यसमा कमसेकम कुनै पनि गभर्मेन्टले एक्सेस दिएको हुनसक्छ, त्यसमा लाइसेन्स गरिएको हुनसक्छ होइन, किनभने पेड भनिसके पछाडि त्यसमा केही न केही फेसिलिटी हुन्छ, केही न केही प्राइभेसी त्यसमा तपाईँहरूको प्राइभेसी प्रोटेक्ट गर्ने अथवा प्राइभेसी सेक्युरिटी पनि हुन्छ होइन। सो त्यो रिजन पनि हुन्छ फ्री भिपिएन युज नगर्नु भन्नुको होइन। अब फ्री भिपिएन युज गरिसके पछाडि तपाईँहरूको डाटा उसले लिन्छ र यदि बिचबाट ह्याकरले तपाईँहरूको एड्रेस लिक भएर तपाईँहरूको पुरै डिटेल प्राइभेसी लिक भयो भने चाहिँ बिचबाट ह्याकरले पनि एक्सेस लिन सक्छ। जस्तै ह्याकरले एक्सेस लियो भनेदेखि तपाईँहरूको भिपिएन र तपाईँहरूको डिभाइसको बिचको कनेक्सनबाट लिन सक्छ। अब यस्तो केसमा तपाईँहरूको भिपिएनसम्म डाटा पनि पुग्दैन र यदि भिपिएनसम्म पुगेर उसले एक्सेस लियो भनेदेखि त भिपिएन र टिकटक दुवैको एक्सेस ह्याकरले लिन सक्छ। अब यस्तो केसमा तपाईँहरूको पुरै फोनको पुरै प्राइभेसी के भयो त, लस भयो। यस्तो केसमा मोर देन 90% तपाईँहरूको प्राइभेसी उड्छ है, मोर देन 90% प्राइभेसी तपाईँहरूको गयो। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब जति पनि तपाईँहरूले अनलाइन ब्याङ्किङदेखि लिएर अब त्यो ट्रान्जेक्सनहरूको डिटेल राख्नुहुन्छ, त्यसबाट उसले ब्याङ्कको एक्सेस पाउँछ र ब्याङ्कको एक्सेस पाइसके पछाडि उसले तपाईँहरूको खातामा भएको पैसा चाहिँ आफूले तानिदिन्छ, आफूले लिइदिन्छ। सो त्यसरी चाहिँ ह्याक भएर, आइडी ह्याक भएर अथवा तपाईँहरूको प्राइभेसी ह्याक भएर चाहिँ आफ्नो ब्याङ्क खातामा भएको पैसा पनि लस भइरहेको छ। यो सूचना हिजो भर्खरै नेपाल प्रहरीले निकालेको सूचना हो। सो त्यसमा पनि अलिकति सतर्क रहनुपर्छ है। अब सकेसम्म चाहिँ भिपिएन युज गर्ने अथवा डिएनएस सर्भर युज गर्ने, डिएनएस सर्भर चेन्ज गर्ने काम चाहिँ नगर्नु होला। र सकेसम्म नेपाल सरकारले ब्यान गरेको छ भनेदेखि त्यसलाई फलो पनि गरिदिनु होला। केही न केही रिजन त होला नि त यसमा होइन। अब धेरैजनाको चाहिँ भनाइ के छ भन्दाखेरि अब यो एक्सेस नदिएको, पब्लिकलाई चाहिँ पब्लिकको मुख बन्द गरेको अथवा टिकटकमा चाहिँ धेरै नेताहरूको विरोध भएर चाहिँ बन्द गरेको भन्ने कुराहरू पनि धेरै चलेको छ। अब त्यो पनि हुन सक्ला, होइन। त्यो नहुन सक्ला पनि भन्दिनँ म, पब्लिकले के भनेको छ भन्ने कुराको त्यसको अगेन्स्टमा पनि छैन। र यसको बारेमा त अब 10वटा निवेदन त अदालतमा परिसकेको छ, सर्वोच्च अदालतमा गइसकेको छ होइन। अब त्यसको सुनवाई कहिले हुन्छ थाहा छैन, सुनवाई हुन्छ भनेको चाहिँ स्थगित भएको छ र सुनवाई भइसके पछाडि थाहा भइहाल्छ कसले एक्सेस गर्ने, अथवा टिकटक ब्यान हुने कि नहुने अथवा ब्याक आउने कि नआउने भन्ने कुराको डिसिजन त आइहाल्छ। सो that's it है त। Thank you so much for watching the video. आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र म चाहिँ 2 महिना पछाडि लगभग एउटा भिडियो बनाउँदैछु अहिले, आजको भिडियो हुनेछ होइन। So thank you so much है त, बाई।